विदेश अध्ययनमा जाने विद्यार्थीहरूका लागि आवश्यक परामर्श र जानकारी प्रदान गर्ने उद्देश्यले काठमाडौँमा 11औं ई-क्यान शैक्षिक मेला सञ्चालन भइरहेको छ। नेपाल शैक्षिक परामर्श सङ्घको आयोजनामा सञ्चालित मेलामा 200 भन्दा बढी स्टल र 1000 भन्दा बढी विशेषज्ञले विद्यार्थीहरूलाई परामर्श दिइरहेका छन्। मेला अवधिभरि 1 लाखभन्दा बढी विद्यार्थीलाई परामर्श सेवा प्रदान गर्ने आयोजकको लक्ष्य छ। व्यवसायी र सहभागी दुवैका लागि मेला उत्तिकै उपयोगी रहेको व्यवसायीहरूको भनाइ छ।
कन्सल्टेन्सीहरूले चाहिँ आफ्नो अफिसमा त हुन त वर्षैभरि हामी काउन्सिलिङ गर्छौँ, तर यहाँ यसरी एकै ठाउँमा आएर बस्दाखेरि चाहिँ विद्यार्थीहरू विभिन्न अब नेपालको चाहिँ राजधानी काठमाडौँबाट मात्रै नभएर अन्य क्षेत्रबाट पनि आएका विद्यार्थीहरूलाई एकै ठाउँमा बसेर हामीले यो 4 दिनमा काउन्सिलिङ गर्न पाउँछौँ।
विद्यार्थीहरूले गइसकेपछि त्यहाँ पाउने सुविधा, त्यहाँ भोग्नुपर्ने कठिनाई, त्यहाँ पालना गर्नुपर्ने नियम कानुन, कायदा कानुनका कुराहरू, सम्पूर्ण कुराहरू चाहिँ यहाँ छ्याङ्गसँग विद्यार्थीहरूले बुझ्न सक्छन्।
धेरै जसो विद्यार्थीहरू इन्ट्रेस्टेड, विद्यार्थीहरूको इन्ट्रेस्टेड चाहिँ कुन प्रोग्राम र कुन कन्ट्रीमा गएर पढ्दा ठिक हुन्छ भन्ने छ भने अभिभावकहरू आफू आउनु भएको छ भने कुन सब्जेक्ट, कुन विषय कुन देशमा पढाउँदा ठिक हुन्छ र त्यसमा कति पैसा लाग्छ भन्ने कुरा चाहिँ उहाँहरूलाई बढी जान्न खोज्नु भएको छ।
मेलामा सहभागी विद्यार्थीहरूले विदेश अध्ययन सम्बन्धी आफूले खोजेको परामर्श सेवा पाएको प्रतिक्रिया दिएका थिए।
म यहाँ जर्मनीकै लागि आएको थिएँ, एरोनोटिकल इन्जिनियरिङ गर्ने, जर्मनी अटोमोबाइल्स गर्ने, तर मैले अझ बुझ्दा के थाहा भयो कि अरू देशमा गरे नि झन् राम्रो हुँदो रहेछ, मलाई झन् बेटर एजुकेसनको एडभान्टेज मिल्ने रहेछ, यो मात्रै रहेनछ कि भनेर त्यस्तो भयो।
म अस्ट्रेलिया जान चाहन्छु, त्यसको लागि कसरी जाने, के गर्ने, कुन इयरमा जाने, कुन इयरमा जाँदा कस्तो हुन्छ, सबैको इन्फर्मेसन पाएँ, एकदम रमाइलो लाग्यो।
गत वर्ष विदेश अध्ययनमा जानेहरूले करिब 20 अर्ब रुपैयाँ बराबरको विदेशी मुद्रा सटही गरेका थिए। विदेश अध्ययनमा जाने विद्यार्थीहरूका कारण दीर्घकालीन रूपमा मुलुकलाई फाइदा गर्ने नेपाल शैक्षिक परामर्श सङ्घका उपाध्यक्ष विष्णुहरि पाण्डेको तर्क रहेको छ।
आज तपाईँले प्राइभेट सेक्टरका ब्याङ्कहरू हेर्नुभयो भने अधिकांश विद्यार्थीहरू विदेशमा अध्ययन गरेर यहाँ आएर काम गरेकाहरू, यहाँ आएर काम गर्नेमा प्राइभेट सेक्टरका ब्याङ्कहरूमा छन्। कर्पोरेट सेक्टर हेर्नुहुन्छ भने अधिकांश विदेशबाट फर्केर आएर यहाँ काम गरेकाहरू छन्। नयाँ इनोभेसनका सेक्टर, अन्टरप्राइजिङ अथवा अन्टरप्रेनरसिपका सेक्टरहरू हेऱ्यो भने विदेशमा अध्ययन गरेका विद्यार्थीहरू छन्। एउटा नयाँ स्टार्टअप भन्छ नि, नयाँ सुरुवात गर्ने मान्छे विदेशबाट अध्ययन गरेर नेपालमा आइसकेपछि काम गरेका हामी देखिन्छ। स्वाभाविकैले गए जतिका विद्यार्थी फर्केका छैनन्, तर फर्किने क्रम चाहिँ हिजोभन्दा आज र आजभन्दा भोलि चाहिँ बढी हुँदै गइरहेको छ।
नेपाललाई शिक्षाको हबको रूपमा विकसित गर्न सके विदेशी विद्यार्थी पनि नेपालमा अध्ययन गर्न आउने उनको भनाइ छ।
नेपालको अबको डेभलपमेन्ट भनेको चाहिँ एडुकेसनलाई डेभलपमेन्ट गर्न सकेको खण्डमा र नेपाललाई शैक्षिक हबको रूपमा व्यवस्थापन अथवा रूपान्तरण गर्न सकेको खण्डमा पक्कै पनि हामीले चाहिँ नेपालबाट जसरी विद्यार्थीहरू विदेशमा गएका छन् त्यसरी नै लिएर आउन सक्ने र यो देशको समृद्धिमा चाहिँ हाम्रो कन्ट्रिब्युसन हुन्छ भन्ने मलाई लाग्छ।
हरेक वर्ष अध्ययनका लागि विदेशिने नेपाली विद्यार्थीहरू नेपालमा उचित अवसरको अभावमा फर्किने वातावरण नभएको गुनासो गर्दछन्। विद्यार्थीहरू शिक्षा ग्रहण पश्चात विदेशमै बस्ने प्रवृत्तिले मुलुकमा ब्रेन ड्रेनको समस्या विकराल रूपमा देखिएको छ। अध्ययनको सिलसिलामा विदेशिने विद्यार्थीका लागि नेपालमै अवसर प्रदान गर्न सके देशको समृद्धिमा योगदान पुग्न सकिने देखिन्छ। यसका लागि सरोकारवालाहरूको भूमिका अपरिहार्य छ। क्यामेरा पर्सन कुणाल श्रेष्ठका साथ चन्द्र पाठक, काठमाडौँ।